एउटा यो सानो प्रेस मिट राखेको छौँ। त्यो चाहिँ सबभन्दा पहिला त हामी पत्रकार साथी, मिडियाकर्मी साथीहरूलाई हामीले धन्यवाद दिनको लागि पनि यो कार्यक्रम आयोजना गरेको हो। र त्यस्तो औपचारिक कार्यक्रम त्यस्तो केही होइन यो। मिस्टर झोलेलाई दर्शकहरूको राम्रो साथ मिलिरहेको छ र अहिलेसम्म आजको दिनसम्म धेरै राम्रो व्यापार गरेको छ र अर्को हप्ता जुन अब भोलिदेखिको जुन विकेन्ड सुरु हुन्छ त्यसमा पनि राम्रो सोच जति हामीले पहिला पाएको छ त्यति नै पाइरहेको छ र व्यापार पनि राम्रो गरेको छ। आजको यो जुन प्रेसको भेटघाट भनेको चाहिँ हामीले तपाईँहरू जो मिडियाको कर्मी साथीहरूले जुन खालको हामीलाई सहयोग गर्यौँ मिस्टर झोलेलाई यहाँसम्म लिएर आइदिनुको लागि, त्यसको लागि यो एउटा सानो भेटघाट कार्यक्रम हो। यसलाई मैले अघि भनिसकेँ, कुनै यो औपचारिक कार्यक्रम होइन। र सम्पूर्ण आदरणीय पत्रकार मित्र, सञ्चारकर्मी साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आजको यो कार्यक्रममा चाहिँ हामीले विशेष गरी अब धन्यवाद ज्ञापन गर्नको लागि म यस चलचित्रका निर्माता ज्यूहरूलाई चाहिँ म निम्त्याउँछु र उहाँहरूबाट केही कुराहरू भन्नेछ। त्यस पछाडि चाहिँ अब कलाकार, डाइरेक्टर साहबहरूसँग चाहिँ यहाँहरूले चाहिँ आफ्नो प्रश्न उत्तरहरू चाहिँ यहाँहरूले प्रश्नहरू गर्न सक्नुहुन्छ र उहाँहरूले एन्सर दिनुहुन्छ र त्यो चाहिँ सजिलो होला जस्तो लागेको छ। र सर्वप्रथम म धन्यवाद ज्ञापन गर्नको लागि र सबै साथीहरूलाई भनौँ जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि म टेकेन खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
किरण ए मणि अङ्कललाई बोलाइदिनु, मणि अङ्कललाई बोलाइदिनु।
यहीँ छ
धन्यवाद अर्जुन दाई।
छिटो खानु।
सम्पूर्ण पत्रकार मित्र साथीहरू र चलचित्र कर्मी साथीहरू र हाम्रो मिस्टर झोले टिम लगायत अरू जति पनि आउनुभएका छ यहाँ पाल्नु हाम्रो निम्तो स्वीकारेर आउनुभएकोलाई सबैलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो इन्टायर यो मिस्टर झोले टिमबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
यो पानीको बोतल उता साइड लगाइदिनुहोस् है।
खासमा यो आज हामीले जुन यो पत्रकार सम्मेलनै भनौँ, पत्रकार भेटघाट भनौँ, यो राख्नुको उद्देश्य भनेको खासै त्यस्तो केही उद्देश्य छैन। न कि मैले कुनै यो कार्यक्रम राखेर यो 2 3 घोषणा गर्ने चलन छ होइन, फिल्म इन्डस्ट्रीमा व्यापक छ यो। यो चाहिँ मैले केही पनि गर्न लगाएको होइन र मैले सेकेन्ड पार्ट बनाउनुको लागि पनि साथीहरूलाई बोलाएको पनि होइन।
अर्जुन कुमारलाई दियो,
र प्राय योभन्दा अगाडिका जति पनि कार्यक्रमहरू हुन्थे, चलचित्र सफल भइसकेपछि बिचमा चाहिँ एउटा प्रेस मिट राख्ने चलन थियो र त्यसमा चाहिँ पार्ट 2 घोषणा गर्ने चलन म्याक्सिमम् देखाएको छु मैले होइन। म चलचित्र सम्बन्धी नजिकै छु होइन, हेरेर आउँथेँ। प्रायः साथीहरूले चाहिँ पार्ट 2 घोषणा गर्ने किन देखाएको छु मैले चलन।
बोल्नु दिएन रहेछ मलाई।
अब यहाँनिर माइन्ड नहोला अरुण दाई, अरुण दाई स्वयं उहाँले पनि यही, उहाँले बन्द गरिदिनु भयो। उहाँले पनि यही हलमा होइन, उहाँले पनि यही हलमा फाटेको जुत्ता उहाँको सक्सेस भयो होइन, अनि त्यो फाटेको जुत्ता 2 भनेर घोषणा गर्नुभएको थियो यही हलमा। तपाईँहरू नै आउनुभएको थियो होला सायद होइन, म पनि आएको थिएँ। म त अलिक ढिला भएको थिएँ, अरुण दाई रिसाउनु भएको थियो किन ढिला आउनुभयो भनेर होइन। ठिकै छ अरुण दाई, तपाईँलाई बधाई छ र तपाईँको चलचित्र सफल भयो र तपाईँ 2 3 4 बनाउँदै जानुहोस्, तपाईँलाई मेरो शुभकामना छ होइन। र अब आयो हाम्रो यो मिस्टर झोले।
बोल त बोल।
मिस्टर झोले चलचित्र पहिलाको मैले नै बनाएको 4 वर्ष अगाडि झोलेबाट एउटा ब्रान्ड नेम सापट्टि लिएर बनाएको चलचित्र हो। यो तपाईँहरूलाई अब मैले भन्नु पर्दैन, यो सिक्वेल हो कि यो के हो मैले अब भनिराख्नु पर्दैन। आज दोस्रो हप्तामा, भोलिदेखि दोस्रो हप्तामा चलचित्र जाँदैछ होइन, अब सबैले हेरिसक्नु भएको छ र दर्शकहरूले पनि म्याक्सिमम् हेरिसकेका छन्। अब मैले त्यो भन्नु पर्दैन चलचित्रको बारेमा यस्तो छ उस्तो छ भनेर धेरै प्रश्न पर्दैन होइन। र जति पनि चलचित्र कर्मी साथी, पत्रकार साथीहरू सबैले एकदमै राम्रो सपोर्ट गरेको मैले पाएको छु र त्यही सपोर्टको आधारमा आज हामी लगभग लगभग सफल भएको अवस्था छ यो चलचित्र मिस्टर झोलेबाट। र यसको व्यापार पनि एकदम राम्रो, एकदम सन्तुष्ट भएको अवस्था छ र भोलिदेखि दोस्रो हप्तामा पनि हाम्रो चलचित्र एकदम राम्रो सोजहरू पाएको छ। यो अब तपाईँहरूले सबैले थाहा पाइरहेको कुरा हो होइन। मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबै ठाउँ राम्रो सोजहरू पाइरहेको छ र चलचित्र दोस्रो हप्तामा पनि राम्रो जाने लक्षण देखिएको छ। किनकि तपाईँको चाहिँ जति पनि मल्टिप्लेक्समा तपाईँको चाहिँ यो बुकिङहरू चाहिँ राम्रो बुकिङ भइरहेको अवस्था छ भोलि शुक्रबारको र शनिबारको पनि होइन। र हामी सम्पूर्ण टिम एकदम उत्साही छौँ र आज यो कार्यक्रम राख्नुको उद्देश्य यसमा चाहिँ हाम्रो डाइरेक्टर राम बाबु गुरुङ र हाम्रो एक्टर दयाहाङ राई हिजो राति मात्रै हङकङबाट एउटा सो गरेर उहाँहरू आउनु भएको छ। त्यहाँको सो पनि एकदम सफल भएको अवस्था छ। भर्खरै मैले दयासँग कुरा गरेको थिएँ, एकदमै सफल भयो सो, एकदम राम्रो। उहाँहरूले चाहिँ अघि कुरा गर्नुभएको थियो, मैले दुई तिनवटा सोमा गएको छु, लगभग लगभग एकदम भव्य भएको उहाँले मलाई जानकारी गराउनु भयो र एकदम खुसी लाग्यो होइन। र हिजो मात्रै सिडनीमा एउटा सो भएको छ, त्यहाँ पनि सफल भएको छ र अरू अरू ठाउँमा सोजहरू अब डेट तोकिएको छ र अब सोजहरू हुने अवस्थामा छ। 21 तारिक जापानमा छ, 28 तारिक कोरियामा छ होइन। यो तपाईँको चाहिँ अनि सबै ठाउँमा चाहिँ सोजहरू भइरहेछ होइन। र हामी सफल भएको अवस्था महसुस गरेको छु मैले। र यसको लगभग लगभग मिडियामा आइसकेको छ त हजुरको यो 5 दिनको कलेक्सन चाहिँ मैले चाहिँ हिजो मिडियामा चाहिँ दिएको छु। ल एक दिनको छुट्याएको छ कलेक्सन, हिजोको चाहिँ मैले पाएको छु कलेक्सन होइन। यसको अब मैले भन्नुपर्ने हुन्छ यसै मार्फत। टोटल यो 6 दिनको कलेक्सन है, हिजो 5 दिनको चाहिँ तपाईँहरू मिडियालाई मैले जानकारी गराइसकेको थिएँ र मिडियामा आएको पनि छ होइन। 6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1 करोड 45 लाख भएको छ, ग्रस हो यो, यो प्रोड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँहरूलाई थाहा छ होइन। र काठमाडौँ भ्याली बाहिरको 1 करोड 3 लाख भएको छ। टोटल तपाईँको 2 करोड 48 लाख भएको हिजोसम्म। आजको अब सो रनिङ छ होइन, हामी जानकारी गर्नेछौँ र एकदमै राम्रो भएको महसुस गरेका छौँ र खुसी छौँ र तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। र चलचित्रबाट आम अडियन्सले पनि एकदमै मजा लिएको अवस्था छ, न कि हामीले कुनै यो चलचित्रमा कुनै शिक्षा दीक्षा यता उता दिने हामीले कोसिस गरेका छैनौँ, हामीले फुल मनोरञ्जन दिने कोसिस गरेका छौँ र त्यो दिनबाट हामी चाहिँ सक्सेस भएको महसुस गरेका छौँ र फेरि धन्यवाद दिन्छु तपाईँहरू सबै आउनुभयो, धन्यवाद।
कुरा ठिक हो, कुरा ठिक हो।
धन्यवाद टेनीजी। अब यसपछि आफ्नो अनुभवहरू सुनाउनको लागि र चलचित्र सफल भइसकेको अवस्था छ, किनकि आज 6 दिन सातौँ दिन हो, सातौँ दिनसम्म चाहिँ चलचित्र सिनेमा चाहिँ सफल भएको छ कि छैन भन्ने कुराहरूको एउटा खाका तयार हुन्छ र अहिलेसम्मको स्थिति हेर्दाखेरि चलचित्र मिस्टर झोले सफल फिल्ममा भनौँ न दर्ज भइसकेको छ। त्यो कारणले गर्दाखेरि कतिको खुसी छ रनक विक्रम कँडेल आफ्नो खुसियालीहरू मिडियाकर्मी र हामीसँग साट्नको लागि यो माइक हस्तान्तरण गर्दछु। Thank you.
रुनु
बोल्नु न बोल्नु, मेरो सट्टै बोलिदिनु।
कडेलजी भएको।
यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार। र यो जुन अब यो खुसियाली त म के भनौँ, अब यो त तपाईँको चौथोचोटि फिल्म गर्दाखेरि सबै सक्सेस नै भइरहेको छ अहिलेसम्मको चाहिँ। खुसियाली त तपाईँको जुन बेलामा पहिलो त्यो कबड्डी कबड्डी हुँदाखेरि त्यो बेलामा चाहिँ डिफ्रेन्ट फिलिङ थियो, त्यो फर्स्ट फिल्म थियो मेरो गरेको चाहिँ, अनि त्यसमा खुसियाली अर्कै थियो। अब अहिले बानी परिसक्यो तपाईँको होइन, अब खुसियाली भनेको हुन्छ। अब फिल्म राम्रै बनेको छ, यो सबै तपाईँहरूकै साथ सहयोगले गरेर पनि धेरै हामीलाई माया गरिदिनु भएको भएर पनि यो सफल बन्नलाई सफल बनेको हो। सो आइन्दा दिन पनि तपाईँहरूले यसरी नै हामीलाई सहयोग दिनुहोस्, माया गरिदिनुहोस् र अब आउने कामहरूमा पनि यसरी नै सफलता हासिल गर्दै जानेछु। धन्यवाद।
निर्माताज्यूहरूले बोलिसक्नु भएको छ र अब चाहिँ क्वेसन एन्सरतिर जाउँ। क्वेसन एन्सरमा चाहिँ म अब यहाँ यो फ्लोर खुला गर्छु, यहाँले क्वेसन सोध्न सक्नुहुनेछ। हेलो, दयाको आवाज अलिक सानो छ। हेलो,
त्यहाँ के सोध्ने भन्दैछ?
के सोध्नु त्यति?
कसलाई? दाइले के भन्नु पर्यो, अब फिल्म सफल भएको छ तपाईँले भनेअनुसार पहिलो हप्तामा राम्रो भएको छ, सेकेन्ड विकमा जाँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
ए
धन्यवाद दिनुहुन्छ होला नि त।
उत्सवले भनिहाल्यो होइन। सबैलाई धन्यवाद, विशेष गरेर तपाईँ उपस्थित सञ्चारकर्मी अनि तपाईँको माध्यमबाट पुग्ने हाम्रा दर्शकहरू सबैलाई धन्यवाद। र आजको दिनसम्म जति ठाउँमा नेपालभन्दा बाहिर जति ठाउँमा प्रदर्शनी भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। खास आजको कार्यक्रम के हो भनेर मैले पनि सोधेको थिएँ हाम्रो प्रडक्सन टिमलाई। उहाँहरूले भन्नुभयो खास धन्यवाद आदान प्रदान नै हो। मलाई पनि खुसी लाग्यो, किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ, थाहा हुन्न थियो यसको। तपाईँहरूले पनि हेरिसक्नु भएको छ र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। यो चाहिँ नै हाम्रो सिनेमा मात्रै होइन, नेपाली सिनेमाको लागि यसले चाहिँ नै राम्रो बाटोतिर लग्छ होला, किनभने तपाईँहरूले देख्नुभएको आफ्नो पर्सपेक्टिभ र हामीले गरेको आफ्नो पर्सपेक्टिभको भेट चाहिँ त्यहाँनिर खान्छ होला। यसरी हामीले अन्तर्क्रिया गरियो भने योभन्दा भिन्न तरिकाले भनौँ न, यो त एउटा सुरुवात हो। यो धन्यवाद ज्ञापन अथवा हाम्रो खुसियाली साटासाट। तपाईँहरूले भन्नुभयो अघि यो लगानी सुरक्षित भयो भएन आदि इत्यादिको कुराहरूमा होइन, मलाई पनि चासोको विषय हुन्छ, किनभने म अभिनेता भइसकेपछि अनि त्यो चासो मैले पनि राख्दाखेरि हिजो हामी राम हामी सँगै थियौँ, डिरेक्टर म अनि प्रड्युसरहरूसँग बेलुका कुरा गर्दाखेरि चाहिँ नि यो खुसी मनाउनुको पछाडि पनि उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ लगानी सुरक्षित भइसकेको, अब फाइदामा जाँदैछ भनेर यो कुरा गर्नुभएको छ होइन। यसको लागि खुसी लागेको छ।
सर एउटा प्रश्न।
हङकङ सो एकदमै राम्रो भयो। जस्तो कि मैले अहिलेसम्म 3वटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ। यो मलाई कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ बाहिर गएर उहाँहरूको व्यस्त समय, हङकङ जो विदेशमा रहनुहुन्छ उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि आउँदाखेरि अब मलाई लाग्छ 700-800 900 क्यापेसिटी होला त्यो हलको होइन, 900 800 चान्चुन दर्शक हुनुहुन्थ्यो होला, त्यति दर्शक हुनुहुन्थ्यो। उहाँहरूले उपस्थित त्यति दर्शकको उपस्थितिमा अनि उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ नि एकदमै खुसी लाग्दो थियो, एकदमै राम्रो सो भयो। जस्तो मैले सुनेअनुसार सिडनी पनि एकदमै राम्रो भयो अरे। अनि मैले चाहिँ प्रत्यक्ष देखेको जो हङकङ हो, हङकङ एकदमै राम्रो सो भयो।